मधेस प्रदेशमा मतदान नजिकिँदै गर्दा पर्सामा उम्मेद्वार चढेको गाडीबाट विस्फोटक पदार्थ बरामद भएपछि चारजना पक्राउ परेका छन्। यस्तै सिराहामा मौन अवधिमा लाखौं रुपैयाँ सहित अर्को उम्मेद्वार नियन्त्रणमा परेका छन्। सिराहा 3मा जनता समाजवादी पार्टी जसपा नेपालका उम्मेद्वार अश्वेश्वर यादव पक्राउ परेका छन्। मौन अवधिका बेला नगदसहित गैराती यादवसहित 5 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट 4,87,000 रुपैयाँ नगद बरामद भएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज कुमार चौधरी सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। गाडीमा शंकास्पद वस्तु फेला परेपछि मंगलबार राति उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले हरपुरबाट बर्निहारतर्फ जाँदै गरेको गाडीलाई शंका लागेर रोकी जाँच गर्दा डिक्कीभित्र पहेँलो टेपले बेरिएको टिनको बक्सामा विस्फोटक वस्तु भेटिएको थियो। उम्मेद्वार स्वयं सवार सवारीबाट यस्ता सामग्री भेटिनुले निर्वाचन ऐन 2073 र मुलुकी फौजदारी संहिता अन्तर्गत 3 अलग अलग कसुरमा अनुसन्धान अघि बढाइएको छ। शहाब आलम अन्सारी, सुरज कार्की र सत्यनारायण थारू सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। यसैबीच सिराहा क्षेत्र नम्बर 3मा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार अश्वेश्वर यादवलाई मौन अवधिमा नगदसहित पक्राउ गरिएको छ। नेपाल भारत सीमा स्थित माडरबाट सिराहा सदरमुकामतर्फ आउँदै गरेको गाडीलाई शिवचोकमा रोकेर गरिएको संयुक्त चेक जाँचका क्रममा 4,87,000 रुपैयाँ बरामद भएको छ। यादवसहित 5 जना नियन्त्रणमा छन् र अनुसन्धान जारी छ। मौन अवधिमा नगद ओसार पसार हुनु आफैमा शंकास्पद मानिन्छ, जसले चुनावी निष्पक्षतामाथि प्रश्न उठाउँछ। पर्सामै वीरगञ्ज महानगरपालिका 16बाट 9 थान सुतली बम, मोबाइल, तार, पावर बैंक र सुँगुरको टाउको सहित 3 जना पक्राउ परेका छन्। प्रहरीको विशेष सर्च अपरेसनका क्रममा कृष्ण यादव, रोहित पटेल र अभिजित यादवलाई पक्राउ गरिएको हो। सर्लाहीको हरिपूर्वमा पूर्व वडाध्यक्ष पुरुषोत्तम यादव नगदसहित पक्राउ पर्नु र धनुषा क्षेत्र नम्बर 4मा स्वतन्त्र उम्मेद्वार राजकिशोर महरा मतदातालाई पैसा बाँडेको आरोपमा नियन्त्रणमा परेका छन्। महरासँग 48,500 रुपैयाँ र हिसाब किताब डायरी फेला परेको छ भने उनलाई जिल्ला निर्वाचन कार्यालय पठाइएको छ। स्थानीय तहमा प्रभावशाली नेताहरूको छायामा डमी उम्मेद्वार खडा गरेर मत विभाजन वा प्रभावित पार्ने रणनीति अपनाइएको स्थानीयको दावी छ। धनुषा र महोत्तरी सीमाको रातोपुल बम विस्फोट प्रकरणमा समेत संलग्नता देखिएको आरोपमा दुई स्थानीय नेताहरू पक्राउ पर्नुले चुनाव बिथोल्ने संगठित प्रयासको संकेत दिन्छ। मतदातालाई मतदानमा सहभागी नहुन अपील गर्ने पत्र, धम्कीपूर्ण कागजात बरामद भएको छ। समग्र घटनाक्रमले मधेस प्रदेशमा चुनावी प्रतिस्पर्धा केवल विचार र नीतिको लडाईँमा सीमित नरही शक्ति, प्रभाव, पैसा र डरको मिश्रणतर्फ मोडिएको छ। यद्यपि प्रहरीले विभिन्न स्थानमा सक्रियता बढाएर पक्राउ र बरामद गरेको छ। यस घटनाले निर्वाचन शान्तिपूर्ण र कानूनको पूर्ण पालन गर्न राजनैतिक दलभित्रै संस्कार र प्रतिबद्धता अपरिहार्य देखिन्छ।